सम्पूर्ण साहित्य प्रेमी मित्रहरूमा नमस्कार। आजको बसी बिहालोमा हामी शिलान्यास पत्रिका वर्ष 1 अङ्क 1 बाट समालोचक शिवप्रसाद सत्याल पीठको एक लेख शाकुन्तलमा शाश्वत मूल्यमा रही अगाडि बढ्नेछौँ। शाकुन्तलमा शाश्वत मूल्य। यहाँ छन् धरामा अनेकौं अभाव, कडा वस्तुका दुःखदायी स्वभाव। यहाँ फूल काँडा बिना राखिँदैन, बिना आँसुको नेत्र केही हुँदैन। नेपाली महाकाव्य आइसल्यान्डको सर्प जस्तो थियो। अभाव पूरा गर्न इच्छा पलाएर आएकोले तिनै महिनामा राति राति बसेर फुर्सदमा समितिको व्याकरण मुताबिक वार्णिक छन्दमा महाकवि देवकोटाले होइन, लक्ष्मीप्रसाद देवकोटाले लेखे महाकवि देवकोटा बने। कला भनेको सृजनात्मक कल्पनाद्वारा सत्यको सुन्दर प्रकाशन हुनाले हृदय र मस्तिष्कको सन्तुलित विकासको पैदावारी गराउने चेष्टाद्वारा प्रकाश व्यक्तित्वबाट प्रवाहित सिर्जनाको धारा उनले बगाए। कुनै शैलीको निमित्त नलेखी लेख्नको निमित्त र आफ्ना विचार भावहरूलाई सकभर सच्चा प्रकाशन गर्नको निमित्त प्राकृतिक तवरले जस्तो विषयमा मन जसरी डुल्यो, जस्तो झल्का झिल्की पर्यो, उस्तै लेखिदिए। शैलीवाद, बुद्धिवाद, श्रृङ्गार साधना, अति परिष्कार आदि रीतिकालीन मान्यताबाट उन्मुक्त भावधारालाई बगाए। अनेक खण्डकाव्य, खुजुरा कविता, निबन्ध, महाकाव्य लेखे। मान्छेका त्रिकाल स्थायी मूल्यको काव्यमा पुनःस्थापना गरे। शाश्वत मूल्यको अन्वेषण गरी सर्वकालीन सार्वभौम मानव मूल्यको कोमल वाणी दिए। यसैको तीव्रतामा उनले शाकुन्तल महाकाव्यको सिर्जना गरे। मानवीय स्नेहको चरमोत्कर्ष शाकुन्तलका मान्छेको मूल्य। हाम्रो हृदयको स्नेह सानो केन्द्रमा तीव्रता लिँदो रहेछ जस्तो घामको स्वभाव छ। झुल्केको दिलको नयाँ नजर नै यो काव्यको सौख हो। यो सौन्दर्य फलाइने हृदयका आकाशका खेतमा उनले रोमान्टिक काव्य प्रवृत्तिका मूल भित्तिहरूमा अडेस लागेर शाकुन्तल लेखे। मुना र मदनको कथामा जस्तै मान्छेका स्थायी मूल्यको खोज, प्रतिष्ठा र व्याख्या गर्न सफल भए। सुलोचनाले अनङ्गसँग साइनो जोड्न नपाएकोमा अथवा मुनाले मदनलाई भोटमा के कस्तो भयो होला भन्दै घोरिँदा मानवीय वृत्तिका भावचित्रहरू सापेक्षिक तवरले देखा पर्दथे। तर शाकुन्तलमा भने भावुक स्वरले सँगालेका बाणीहरू शाश्वत पक्षको उद्घाटक र उद्घोषक बनेका छन्। एक शक्तिशाली राजा इन्द्रले राज्यको निष्कण्टकतामाथि शङ्का गर्न थाल्नु एकदम स्वाभाविक छ र शङ्कालु राजाले चिन्ता लिए अप्सरालाई पनि टेरपुच्छर नलाउनु यसको तीव्रता हो। स्नेहसाथ सधैँ जस्तो ल्याएको प्रिय वस्तु वास्ता नगर्दा कोमल स्वभाव भएकी एक नारीले तुरुक्क आँसु खसालेर फर्किनु युग युगव्यापी नारी मानसिकताको एक छवि चित्र हो। मानव मानसिकता बाँचेसम्म बाँच्ने शाश्वत र मूर्त पक्ष हो। देवकोटा यसैलाई कविताको भाषामा गाउँछन्। लिई आए प्याला मधुर मदवाला जब परी, सुनौला प्यालामा अमृत रस सेतो सब भरी। बनी लाली झुक्दी कर अघि दी माणिक खुली, पिएनन् बजुरीले सजल नयनी भई कन चली। विजयी शक्तिलाई हराउन गरिने राजसी चालबाजी पनि प्रभु शक्तिका पुजारीहरूले सधैँ सधैँ गर्छन्। अनि देवकोटाका शक्तिशाली राजाले तपस्या ज्यादै नै पनि अलि खराबै छ कि कसो, महामायाद्वारा विचलित गराइकन यसो भन्ने किन नसोच्नु। यसभन्दा अझ चर्को रूपमा मान्छेको यथार्थ र त्रिकालव्यापी मानसिकता र प्रवृत्ति देवकोटाले मेनका भूतलमा ओर्लिई नाचेपछि र विश्वामित्रसँग भेटघाट गराउने सन्दर्भमा दिएका छन्। नवा त्यो चरी हो, नवा त्यो परी हो, नवा कृष्ण की मोहनी माधुरी हो, नवा विश्व सौन्दर्यको चातुरी हो भने जस्तो अप्सराले तपस्वी बडाका खुलुन आज आँखा भन्दै गाउँदा उग्र तपस्यामा मस्त रहेका संयमी मुनि पनि उनलाई हेर्न थाले। मेनकाले ममा प्रेम गर्नेछ के आज बोल भन्ने बित्तिकै विश्वामित्रको तपस्या डराई अरूतर्फ भागिन्। बिचरा तपस्वी बने लट्ठ आँखा खुलेका। यसै मौकामा न्यु थापेर मेनका मुनिजीको अँगालोमा पर्छन्। प्रथम परिचयमा जतिसुकै छिल्लेका तरुणीहरू पनि केही लाज मानेर मात्रै लाठेहरूका पोल्टामा आफै पर्दछन्। जतिसुकै संयमी पनि हुनसम्म कि पाएपछि कामी हुन्छ। यो मानव मात्रको चेतना हो, स्वभाव हो। देवकोटाले यसैलाई सर्लक्क उतारे उनको शाकुन्तलमा। अनि त तपस्वी विश्वामित्र नटुट्ने पनि प्रेम हुन्छन् भनेर फकाई फकाई मेनकालाई मानसिकताले आफ्नी बनाउँछन्। मेनका पनि मानसिकताले तपस्वीकी बन्छिन्। अन्तिम परिणति हुनु थियो अभिष्टलाई प्राप्तिलाई सम्झौतामा पुगेको मानसिकताले सरक्कै स्वीकार गर्यो। अनि त दोटै पसे कुञ्जभित्र र तपस्वीले किरिया खाए, न यो प्रेम टुट्ला न ती पङ्ख उड्लान्, विषादी कुनै आँसु झै भई आकाशी। कविले कल्पना गर्यो, विश्वामित्र समान बन्न कसको भाग्यै थियो भालमा। हुन पनि शाश्वत उद्दीपन अनियमित उत्तेजनालाई दिव्य सौन्दर्यमा बिसाउने चाहना मानव मात्रको साझा हुन्छ र त्यो पाउनु सौभाग्य नै हो। यसैले मानव सत्यको भावुकतालाई राम्ररी प्रकाशन गर्दा प्रयोग गरिएको यो कथालाई मान्छेका अन्तरकुन्तरमा घुसेर बस्ने वासनाको चिरफार गरेर देखाइएको छ। मान्छे यस्तै हुन्छ। देवकोटाको खुबी अद्भुतको थियो। यौन उत्तेजनाका समर्थ जाँगर सकिएपछि तरुणीको छेउमा पनि पर्ने मन लोग्नेलाई हुन्न। मेनकाको लोग्ने त्यसै गर्छ। न यो प्रेम टुट्ला न ती पङ्ख उड्लान् भन्ने र नटुट्ने पनि प्रेम हुन्छन् भनेर दिएको विश्वासले केही कष्ट नभई वसन्त ऋतुमा आमा भइन् मेनका। पछि रित्तो ऋषि चिच्याएर भन्दछ, धाई बन्न त आज सक्दिन सिसो थाङ्ना सयारीकन, पापा खोज्न म जान्न जान्छु तपमा। यो एक भावना र वासनाको दृष्टिले रित्तो बुढो लोग्ने मान्छेको मनु र शतरूपा या भनौँ आदम र एवदेखि प्रलयकालसम्मको मानव प्रवृत्तिको छाया हो, शाश्वत प्रवृत्ति नै हो। एउटा कुरो अझै यसै सन्दर्भमा गहकिलो छ। विश्वामित्रले पटल बाँध्न सुई कुच्चा ठोकेपछि मेनका चिचिली छोरी छोडेर स्वर्गको उकालो चढ्ने तर्खरमा लाग्छ। तर माया लाग्छ, प्रकृतिको कमलो चिज फूलमा सुताउँछे, पढ्ने सिक्ने समेत चिन्ता गर्छे, खानपिन पनि के गर्ली भनेर सुताउँछे, छोडेर एकाएक हिँड्न सक्दिन, घोरिएर हेर्छे। मेनका हेर्दथिन् भावले सुन्दरी बालिकालाई ती मालिनी तीरमा, आउँथे प्रेरणा दिव्य आनन्दका चन्द्रका रश्मिमा स्वर्गदेखिन् झरी। यसरी बल्ल आमा छोड्छे। तर वासनाबाट वाक्क भएको अर्को तपस्वी त्यस चिचिलीलाई बाजले फेरा मारिरहेको देखेपछि एक सासमा कराउँछन्, ए नछो, ए नछो, छोडिदे छोडिदे, हा नलुच हा नलुच जिन्दगीका भुवा। यति जोरसँग चिच्याएपछि तर्सी बाज छोड्छ त्यो बालिकालाई। अनि मात्र बुढा कण्वको सातो आउँछ। म बुढो बनु चोर तिम्रो कि क्यार, कुनै छैन आधार यो ठाउँमा र। यसरी कण्व विश्वामित्र र मेनका दुई मिली राम्री बनेकी जुनीलाई आश्रममा लान्छन्। बच्चीलाई देखेर थिए कि त कुनै प्यारी रखौटी परी भन्दै उनकी बुढीले सोधेको प्रश्न र हामी प्रेम अझै परीसँग कहाँ पाउँ र के गर्दछौँ भन्दै गरेको हास्यपूर्ण चिन्ता र प्यारी गोबर गौतमीलाई दिएको उत्तरले हरेक संयमीको मनमा समेत भोगाशा कसरी बिझेको हुन्छ, ऊ सुन्दरसँग कतिको लोभिएको हुन्छ, सुन्दरको समक्ष असुन्दरमा चित्त बुझाउनु पर्दा कति चित्त दुखाउँछ भन्ने कुरा छर्लङ्ग हुन्छ। यहाँ देवकोटाको काव्य मात्र होइन, हरेक उमेर पाकेको बुढो बोलेको छ, बुढी जिस्किएको छ। यी दुईले बच्चीलाई गरेको माया पनि शाश्वत नै भन्नुपर्छ। केटा केटीलाई रिस घिन गर्नेको अपवाद पनि कम नै पाइन्छ। कण्वले शिला जस्तै खोजेर ल्याएकी शकुन्तला बढेर ठुली भएपछि शकुन्तला भनेर चिनिएपछि दुष्यन्तका आँखा पर्छन्। एक अर्कोमा आशक हुन्छ। त्यो घटना शकुन्तलाका बाउआमाकै घटनाको पुनर्दीप्ति हो। तापनि मूक छौ कि भन कण्ठ कोकिला, या फुलेर मृदु बैंस सुन्तला, खोज्छ प्रेम भँवरा सुमञ्जुला, के छ उत्तर खुला शकुन्तला भन्ने दुष्यन्तको जिज्ञासा चाहिँ अझ शाश्वत छ। मन परेकी तरुणीले आफूलाई के भन्ली, मन पराउली त भन्ने धर्म हरेक पट्ठाहरूलाई हुन्छ। यो देश काल र प्रसङ्ग सापेक्ष कुरा होइन। मिलनपछि छुट्टिन पर्दा त्यो पनि प्रेम लीलाको मध्य वसन्तमा कति मुस्किल पर्छ, त्यो अनुभव गरिने कुरा हो। यही वियोग क्षणको पीडाबोध दुष्यन्त शकुन्तलाको वियोग क्षणमा देखाइएको छ। वियोग यो छ, शकुन्तलालाई दरबारमा दुष्यन्तले बिर्सिए। नारी चरित्रको धुर्त्याई र चलाख्याइको चित्रण देवकोटाले गरे। उनकी शकुन्तला कसरी बिर्सिएको भनी धुरुधुरु रुन्छिन्। एक पतित्यक्ता गर्भिणी नारीको मुटु यहाँभन्दा परतिर पसेर छाम्नु पर्दैन। यस हिसाबसँग देवकोटाले आफ्ना विभिन्न पात्रहरूलाई विभिन्न अवस्था, स्थिति र मानसिकतामा राखी मानवीय शाश्वत मूल्यको खोजी गरेका छन्। युग युगव्यापी सत्य सुन्दरको सापेक्षतामा शिवको कामना गर्दै पोखेका छन्। उनी व्यञ्जना ध्वनिवादी कवि हुनाले उनका सबैजसो कृतिमा मान्छेका स्थायी मूल्य भेट्टाइन्छन्। तापनि रोमान्टिक तीव्रतामा लेखिएको यस शाकुन्तल महाकाव्यमा सबभन्दा स्पष्ट, समर्थ र निखुर मान्छे अनि असह्य शाश्वत पक्ष अभिव्यक्त भएको छ। यसको सापेक्षतामा सिँगै शाकुन्तला महाकाव्यलाई मानवीय शाश्वत मूल्यको महाकाव्य नै भन्न सकिन्छ। अस्तु, यो थियो समालोचक शिवप्रसाद सत्याल पीठको शिलान्यास पत्रिका वर्ष 1 अङ्क 1बाट साभार गरिएको लेख, जुन महाकवि देवकोटाको शाकुन्तल महाकाव्यसँग सम्बन्धित थियो। हरिओम तत्सत। यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।